हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। र आज भने चाहिँ हामीले आजबाट चाहिँ वुड एन्ड टिम्बरको बारेमा पढ्नेछौँ। र वुड एन्ड टिम्बर होइन, वुड एन्ड टिम्बरको बारेमा पढ्नेछौँ है त। अब वुड एन्ड टिम्बरमा चाहिँ हाम्रो अब टाइप्स अफ वुड, कतिवटा टाइप अफ वुड छ भन्दाखेरि चाहिँ वुडको टाइप्स चाहिँ हाम्रो दुईवटा टाइप्स छ। एउटा भनेको इन्डोजेनियस वुड होइन, एउटा भनेको इन्डोजेनियस वुड र अर्को भनेको चाहिँ हाम्रो के हुन्छ, एक्जोजेनियस वुड हुन्छ होइन, एक्जोजेनियस वुड। अब इन्डोजेनियस वुडमा के हुन्छ, ग्रोथ के हुन्छ इन्डोजेनियसमा चाहिँ नो, यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ इनर सेल, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ इनर सेल ग्रोथ ओन्ली हुन्छ है त, इनर सेल ग्रोथ ओन्ली है त, ग्रोथ ओन्ली। यसमा इनर सेल मात्र ग्रोथ हुन्छ र यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ growth in both longitudinal and lateral direction है त, ल्याटरल डाइरेक्सन। अब यसले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ जस्तै यो इन्डोजेनियस वुडहरूमा चाहिँ जस्तै बाँसहरूलाई सम्झौँ न, माथितिर मात्र ग्रोथ हुन्छ क्या, यो साइड साइडको यो हाँगा चाहिँ यस्तो फक्क हुँदैन। तर हाम्रो जुन के अरे म्याङ्गो ट्री भयो होइन, अनि त्यसपछि त्यो सालको भयो, त्यो भनेको के हुन्छ, जति ठुलो हुँदै गयो त्यसको यो वुड पनि के हुन्छ, त्यसको स्टिम पनि के हुन्छ, एकदम थिकर थिकर हुँदै जान्छ होइन। त्यस्तोलाई चाहिँ हामीले एक्जोजेनियस भन्ने, मतलब लङ्गिट्युडनल पनि माथि पनि ग्रो भइरहेको छ, ल्याटरल डाइरेक्सन पनि ग्रो भइरहेको छ भने एक्जोजेनियस। माथि माथितिर मात्र ग्रो भइरहेको छ, स्टिम जत्राको त्यस्तै छ साइज भने त्यसलाई हामीले के भन्ने, इन्डोजेनियस वुड भन्ने, ठिक छ। यसको इक्जाम्पल्सहरू के के हुन्छ भन्दा चाहिँ यसको इक्जाम्पल्सहरू bamboo comma sugar cane होइन, sugar cane, bamboo, sugar cane। अनि अर्को के हुन्छ यसको example, bamboo, sugar cane, banana होइन, बनाना एसेट्रा, ठिक छ। यो भनेको चाहिँ हाम्रो के भयो, इन्डोजेनियस वुडको इक्जाम्पल भयो। अब एक्जोजेनियस वुडको इक्जाम्पल के के हुन्छ भन्दाखेरि चाहिँ यसको इक्जाम्पल साल अनि पिपल, म्याङ्गो ट्री होइन, म्याङ्गो ट्री हो, यिनीहरू भनेको चाहिँ यसको इक्जाम्पल भयो। अब यसको दुईवटा टाइप्स छ है त, एउटा भनेको डेसिडियस र अर्को भनेको चाहिँ डेसिडियस र अर्को भनेको चाहिँ के हुन्छ, कोनिफर हुन्छ है। एउटा कोनिफर र अर्को भनेको डेसिडियस। कोनिफर भनेको पात चुच्चे खालको जति पनि हुन्छ, पात चुच्चे खालको रुख भनेको चाहिँ के हुन्छ, कोनिफर हुन्छ। डेसिडियस भनेको चाहिँ पात चुच्चो नभएको, मतलब सर्लक्क भएको खालको, जस्तै त्यो पाइनको बोटो हुन्छ नि, पाइन होइन, पाइनको बोटो, चिर, सिएचआइआर चिरको बोटो, ठिक छ। हो यस्तो बोटोहरूमा पात कस्तो हुन्छ, यस्तो चुच्चो परेको हुन्छ नि पात, हो यस्तो चुच्चो परेको पात भनेको कोनिफर। यो भनेको चाहिँ डेसिडियस, कोनिफर होइन। डेसिडियस भनेको चाहिँ अर्को पिपलको यस्तो खालको पातहरू हुने होइन। ओके, बुझिन्छ होला है त। र अब यसपछि चाहिँ हाम्रो नेक्स्ट के छ भन्दा चाहिँ नेक्स्ट टपिक हाम्रो डिफेक्ट्सहरू के के हुन्छ है त, डिफेक्ट्स छ होइन। यसपछि हाम्रो अब डिफेक्ट्सहरू पढौँ है त। यसपछि हाम्रो नेक्स्ट टपिक के छ भन्दाखेरि चाहिँ अब यसको उयोहरू पढ्नु भने क्रस सेक्सनहरू पढ्नु पऱ्यो है त। क्रस सेक्सन अफ टिम्बर होइन, क्रस सेक्सन अफ टिम्बर, टिम्बरको क्रस सेक्सन हेरौँ है त। यो बिचमा एउटा के हुन्छ, पिथ भन्ने हुन्छ, ठिक छ, ब्ल्याक कलरको। अनि यसको वरिपरि के हुन्छ, यसलाई हामीले के भन्ने, पिथ भन्ने। यसको वरिपरि भएकोलाई हामीले के भन्ने, हटवुड भन्ने। हटवुड भनेको चाहिँ हाम्रो के हुन्छ, इनएक्टिभ सेल हो, ठिक छ, इनएक्टिभ सेल भइहाल्यो, इनएक्टिभ सेल भइहाल्यो। अनि यसको बाहिर के हुन्छ, हटवुडको बाहिर स्यापवुड भन्ने हुन्छ, एसएपी स्यापवुड। अनि स्यापवुडमा के हुन्छ, एभ्री विन्टर के हुन्छ, new annual rings are formed, new annual rings are formed, annual rings are formed होइन, रिङ्स are formed. अनि अर्को भनेको चाहिँ हटवुड स्यापवुड पछि अर्को भनेको क्याबनियम लेयर, ठिक छ, अर्को भनेको क्याबनियम लेयर, क्याबनियम लेयर, ठिक छ, अर्को भनेको क्याबनियम लेयर। क्याबनियम लेयरको बाहिर के हुन्छ भन्दाखेरि चाहिँ बार्क हुन्छ, ठिक छ। क्याबनियम लेयरको बाहिर के हुन्छ, बार्क हुन्छ, ठिक छ। बार्क भनेको बोक्रा होइन। अनि अब यसको यसरी ल्याटरल ल्याटरल डाइरेक्सनमा के हुन्छ, मेडुलर रेजहरू हुन्छ, ठिक छ। यसलाई हामीले के भन्ने, मेडुलर रेज भन्ने, ठिक छ, मेडुलर रेज भन्ने। अब यो बिचको भाग पिथ भयो होइन। अब मेडुलर रेजले के गर्छ भन्दा चाहिँ ल्याटरली यसले के गर्छ, ल्याटरली न्युट्रिएन्ट सप्लाई गर्छ यसले होइन, ल्याटरली न्युट्रिएन्ट्सहरू सप्लाई गर्छ, ल्याटरली न्युट्रिएन्ट्सहरू सप्लाई गर्छ होइन। अब ल्याटरली न्युट्रिएन्ट्सहरू सप्लाई गरिसकेपछि अब यो यसको क्याम्बियम लेयर भनेको कुन लेयर हो हाम्रो, यो लेयर भनेको क्याम्बियम लेयर हो, ठिक छ। यो भनेको यस्तो क्याम्बियम लेयर हो। अब यो भनेको क्याम्बियम लेयर भइसकेपछि यो यसरी क्याम्बियम लेयरहरू हुन्छ होइन। यो कुरा भनेको चाहिँ हाम्रो क्रस सेक्सन डायग्राम भइहाल्यो है त। स्यापवुड पहिला pith, heartwood, sapwood, cambium layer, bark अनि मेडुलर रेज है त। त्यसपछि अब।